नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। साथै पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईलाई मेरो आत्मिक हार्दिक अभिवादन छ। सबै जीवनमा सुख शान्ति प्राप्त गरेर जिउन चाहन्छन्, होइन त? म, तपाई, हामी सबै। यसैका निम्ति मानिसले आफ्नै प्रयास गर्दछ, तर कतिपल्ट अरूहरूको गलत व्यवहारद्वारा जीवन चाहिँ भताभुङ्ग हुन्छ, जीवनभित्र भएको शान्ति चाहिँ टुक्रिएर जान्छ, हृदयको आनन्द लुटिन्छ। यस्तो परिस्थितिमा हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको एकमात्र नौलो नेपाली दैनिक प्रसारण आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँ छक्कै पर्नुहुन्छ 27 वर्षदेखि अनवरत प्रसारणमा रहेको। तपाईँले सोध्नुहोला कति पुरस्कार तपाईँले थाप्नु भएको छ। पुरस्कार त के, हामीले त यो कार्यक्रमको कुनै विशेष कार्यक्रम पनि गर्ने अवसर हामीले पाएनौँ। हामी निरन्तर अघि बढिरहेका छौँ। तपाईँलाई धन्यवाद छ। तपाईँको प्रार्थना, तपाईँको लगाव, तपाईँको सहयोग, यी सबै कुराले हामीलाई प्रेरणा दिएको छ र निरन्तर अघि बढ्नलाई साहस मिलेको छ। धन्यवाद। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो। धरती आकाश जगाइदिने, धरती आकाश जगाइदिने यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो, यो शान्त प्रहर हो। गुराँस झैँ फक्रियोस् हाम्रो शुभ दिन, प्रभुको प्रार्थनामा बितोस् हाम्रो दिन। सारा धरती सिँगारिदिने शान्त प्रहर यो, सर्वव्यापी फैली हाँस्ने शान्त प्रहर यो, सर्वव्यापी फैली हाँस्ने शान्त प्रहर यो।
जाओस् नयाँ सोच नयाँ बिहानीमा, फुलिरहुन् सुन्दर फुल मनको सिरानीमा।
कसैले कता कता यस्तो लेखेको मैले पढेको छु, मानव जातिलाई म प्रेम गर्छु तर मानिसलाई म एक आँखाले पनि हेर्न सक्दिनँ। यो भनाइ सुनेर तपाईँलाई अचम्म लाग्छ होला। यो भनाइ अलिकति कता कता नमिलेको जस्तो लाग्छ। दिन प्रतिदिनको जीवनमा हामी धेरै व्यक्तिहरूसँग भेटघाट गर्ने गर्छौँ। कसैलाई बाटोमा भेट्छौँ, कसैलाई हाट बजारमा भेट्छौँ, कसैलाई घरमा, कसैलाई पसलमा, कसैलाई अफिसमा, कसैलाई कहाँ त कसैलाई कहाँ। फेरि एकजना व्यक्तिलाई हामी भेट्छौँ अनि कहिले दुईजनासँग, अनि कहिले कहिले त हामी झुन्ड झुन्डलाई हामी भेट्दछौँ, होइन त? यसरी व्यक्ति व्यक्तिसँग, मानिसहरूसँग भेटघाट गर्दा हामी कुराकानी गर्छौँ, बातचित गर्छौँ। हिजो आज त हामी यो मोबाइलको माध्यमबाट त भेटघाट त टाढैको कुरा हो, तर हामी फोनबाट नै लामो लामो कुरा हामी गरिरहेका हुन्छौँ। यस्तै कुराकानी गर्दा कतिपल्ट अरूहरूको कुराले हाम्रो हृदयलाई छिया छिया पारिदिएको हुन्छ, हामीलाई दुखी बनाउँछ। कुराहरू सुनेर हाम्रो मनमा पीडा हुन्छ। प्रभु येशू ख्रीष्टका दास सन्त पावलले आफ्नो जीवनको अनुभव हामीलाई बताएका छन्। जीवनको अनुभवबाट हामीलाई शिक्षा दिएका छन्। फिलिप्पीको पत्री 1 अध्यायको 15 पदमा तिनले यसरी भनेका छन्, मलाई दुःख दिनको निम्ति, मलाई पीडा थपिदिनको निम्ति कोही कोहीले सुसमाचार प्रचार गरिरहेका छन्। म तिनीहरूलाई राम्ररी चिन्दछु। तिनीहरूको हृदयमा जुन उद्देश्य छ त्यसले मलाई दुखी बनाउँछ। फेरि फिलिप्पी 3 अध्यायमा पावलले येशू ख्रीष्टको पछि हिँड्ने मानिसहरूको माझमा मतभेद भएको कुराको चर्चा गर्दछन्। तिनीहरूको माझमा समस्या छ। त्यसबाहेक फिलिप्पी 4 अध्यायको सुरुमा प्रेरित पावलले लडाईँ झगडा गर्ने व्यक्तिहरूको बारेमा चर्चा गरिरहेका छन्। झगडा गर्ने ती मानिसहरूको नाम नै लिएर तिनले तिनीहरूलाई सम्झाएका पनि छन्। तिनले भन्दछन्, बालक हो, तिमीहरू आपसमा लडाईँ झगडा नगर, प्रेम र शान्ति साथ जीवन बिताऊ। यो यस कुराको सङ्केत हो कि हामी मानिसको जीवनमा यस्तो मतभेद झगडा एउटा सामान्य स्वाभाविक कुरा पनि हो, तर पनि यसको समाधान छ। फिलिपीकै पत्री 2 अध्यायको 1 देखि 3 खण्डमा सन्त पावलले स्पष्ट रूपमा अर्ती दिएका छन्, यदि ख्रीष्टमा कोही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा, पवित्र आत्माको केही सङ्गति, केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनको भएर, एउटै प्रेम राखेर, पूर्ण सहमति साथ एउटै चित्तका भएर मेरो आनन्द पूरा गर। स्वार्थ र अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। येशूमा विश्वास गर्ने हरेकको जीवन यस्तै हुनुपर्छ। म मेरी पत्नीसँग कठोर व्यवहार गर्छु। यदि म तिनको स्थानमा भएको भए मलाई कस्तो लाग्छ होला? मलाई त्यस्तो कठोर वचनले कस्तो चोट देला? मेरो मनमा कस्तो भावनाहरू उत्पन्न होला? कहिलेकाहीँ पतिले रिसाएर आफ्नै स्वास्नीलाई भन्छन्, कस्तो अल्छिनी, तैँले यो घरमा पाइला टेकेको दिनदेखि यो परिवार खत्तम हुँदै जाँदैछ। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यदि पत्नीले यही वचन पतिलाई भनी भने कस्तो हुन्छ होला? कस्तो व्यवहार तपाईँले गर्नुहुन्छ? हाम्रो बोली वचनले अरूहरूको हृदयमा कस्तो भावना उत्पन्न गर्छ भन्ने कुरा हामीले अघिबाटै सोच्नुपर्छ। बोलीले गोली हान्ने बानी हुन्छ केही केही व्यक्तिहरूको, तर तपाईँ र मेरो बोली वचन कृपामय हुनुपर्छ। त्यही शिक्षा छ परमेश्वरको वचनको। तपाईँ र मेरो बोली सुनेर मान्छेलाई शान्ति मिल्न पर्छ। कहिलेकाहीँ मानिसहरू कोही कोही मानिसहरूलाई भेट्न चाहँदैनन्, किनभने तिनीहरूको छेउमा जाने बित्तिकै त्यो व्यक्तिले बोलीको गोली हानिहाल्छ। तर कोही कोही व्यक्तिको छेउमा जान चाहन्छन्, किनभने त्यो व्यक्तिको मुखबाट सदैव शान्ति र कृपाका वचनहरू निस्कन्छन् र सबैलाई छहारी भएको रुखमुनि गएर विश्राम गर्न मन लाग्छ। पातै नभएको रुखमुनि गएर मानिसले के को छहारी पाउँछ होला? तातो हावाले त टाउकै खाइदिन्छ होला, होइन त? बाइबलले भन्छ हामीले आफूलाई भन्दा अरूहरूलाई श्रेष्ठ ठान्नुपर्छ। अरूहरूको आदर गर्ने कुरा अति नै महत्त्वपूर्ण छ। अझै ससाना नानीहरूलाई पनि आदर गर्नुपर्छ, खालि ठुला मानिसलाई होइन। यदि तपाईँ आनन्दित भएर जिउन चाहनुहुन्छ भने अरूहरूलाई पनि त्यसरी नै जिउन दिनुहोस्। सन्त पावलले यही कुरा हामीलाई बताउँछन्। मलाई थाहा छ, मेरा एक मित्र हुनुहुन्छ, उहाँले आफ्ना छोराछोरीलाई, साना साना छोराछोरीलाई तपाईँ भन्नुहुन्छ, तपाईँ भनेर सम्बोधन गर्नुहुन्छ। कति अचम्मको कुरा, तर ठुलो आशिषको कुरा। अहिले ती नानीहरू ठुल्ठुला भइसकेका छन् र बुवा आमाको निम्ति धेरै आशिषका पात्र छन्। तपाईँको व्यवहार घर परिवारमा र अरू मानिसहरूको माझमा कस्तो छ? गोली बोली, अरूहरूको गल्ती दोष थाहा पाएर त्यसलाई तपाईँले प्रचार गर्दै हिँड्नुहुन्छ कि? कोही कोहीले त परमेश्वरको वचन प्रचार गरिने ठाउँबाट मानिसहरूको यस्ता नराम्रा कुराहरूको प्रचार गरिरहेका हुन्छन्, कथा सुनाइरहेका हुन्छन्। परमेश्वरको आराधनाको दिनमा अरूहरूको ससाना गल्तीहरूलाई, समस्याहरूलाई तपाईँले पहाड नबनाउनुहोस्। अरूहरूको कमजोरीहरूको प्रचार गर्दै नहिँड्नुहोस्। मानिस मानिसको माझमा मतभेद किन हुन्छ? एउटा झुन्डमा, एउटा मण्डली चर्चमा एकता छैन, प्रेम छैन, पास्टरलाई निकाल्न खोजिरहेका छन्, अझै हडताल पो होला जस्तो छ चर्चभित्र। पहिलो प्रेम नष्ट भइसकेको छ। यहाँसम्म कि कति ठाउँमा त प्रभु भोज दिने बेलामा कोही कोही व्यक्तिहरू त्यो मानिसलाई मन नपराएको कारण चर्चबाट बाहिर निस्केर जान्छन्। मैले देखेको छु, मैले अनुभव गरेको छु, म जान्दछु। किन यस्तो हुन्छ? कुन कारणले गर्दा यस्तो भएको हो? ती कहाँ जान्छन्? ती सबैको एउटै कारण छ, मानिसको आफ्नै स्वार्थको कारण। अरूको वास्ता छैन। धेरै मतलबी मान्छेहरू हुन्छन्, पद र ओहदा र अधिकारलाई ढुकी बसेका हुन्छन्। पाइसकेपछि बल्ल हेर्नुहोस् तमासा, मैले भन्ने गर्नुहोस् नाटक, नाटक हेर्नुहोस् यी मानिसहरूको जीवनबाट। सेवा हुन्छ, शङ्का लाग्छ, हजुर शङ्का लाग्छ। यस्तो स्वार्थी भावनाले मानिसको मनमा कहिले पनि शान्ति र आनन्द दिँदैन। स्वार्थले समस्या नै उत्पन्न गर्छ, अशान्ति नै उत्पन्न गर्छ। फिलिपीको पत्रीमा सन्त पावलले भन्दछन्, हाम्रो मन येशूको मन जस्तै हुनुपर्छ। हाम्रो हृदयमा येशूका जस्तै विचारहरू हुनुपर्दछ। येशू ख्रीष्टको जस्तो नम्रता जुन उहाँले क्रुसमा प्रकट गर्नुभयो, क्षमा, हाम्रो हृदयमा ख्रीष्टको जस्तै विचार हुनुपर्दछ। सन्त पावलले यही कुरा हामीलाई भनेका छन्। प्रभु येशू रित्तिनुभयो, आफूलाई उहाँले रित्याउनुभयो, आफ्नो जीवनलाई रित्तो पार्नुभयो, एक साधारण मानिस बन्नुभयो, हाम्रो माझमा उहाँ जिउनुभयो, समाजका एक निम्न वर्गको मानिस जस्तै उहाँ बन्नुभयो। स्वार्थले जीवनलाई खत्तम पार्छ। तपाईँ र मैले येशूतिर हेरौँ न, येशूको बाटो स्वार्थ खोज्ने बाटो होइन। प्रभु येशूले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। त्यो बाटो स्वार्थको बाटो होइन। यो त अरूहरूको बारेमा सोच्ने अर्थपूर्ण रहस्यमय जीवन हो। यो त अरूको बारेमा सोच्ने अर्थपूर्ण गहिरो रहस्यमय जीवन हो। यो मान, पद, ओहदा पाउनलाई झगडा गर्ने जीवन होइन, ढुकेर बस्ने जीवन होइन, नाटक खेल्ने जीवन होइन। जीवनमा शान्ति पाउनलाई अरूलाई शान्ति दिनुपर्छ। जे तपाईँले छर्नुहुन्छ त्यसैको तपाईँले कट्नी गर्नुहुन्छ। प्रभु येशूलाई पछ्याउनुहोस्, उहाँका पाइलामा टेकेर हिँड्नुहोस्। याद गर्नुहोस्, जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। कुराकानी गर्दा गर्दै समयले मलाई बिदाई दिइसकेको छ। म तपाईँप्रति कृतज्ञ छु। तपाईँले आफ्नो बहुमूल्य समय दिएर यो वचन सुन्नु भएको छ। म विश्वास गर्छु यो वचनले तपाईँको हृदयमा बिउ रोप्नेछ, तपाईँको जीवनलाई आशिषको बाटोमा निरन्तर डोर्याउनेछ।
परमेश्वरले तपाईँलाई, तपाईँको सम्पूर्ण परिवारलाई प्रशस्त आशीर्वाद दिउन्।